मैले गर्ने भनेको तिमीहरूलाई अस्तिको क्लाससम्म चाहिँ मैले गर्दाखेरि चाहिँ तिमीहरूको कहाँसम्म पुगेको थियो? अब यो युनिटमा चाहिँ तिम्रो दुईवटा सेक्सन बाँकी छ है। एउटा स्ट्याटिक वाला मैले बाँकी छ भनेको थिएँ, त्यो गर्नु बाँकी छ। त्यसपछि चाहिँ म इनहेरिटेन्स सुरु गर्छु भनेको थिएँ होइन। अनि अर्को चाहिँ एउटा मेथड ओभरलोडिङ। मेथड ओभरलोडिङ भनेको के हो, कसैले भन्छ?
मेथड पढिसक्यो र ओभरलोडिङ पढ्ने। मेथड।
कसैलाई केही आइडिया छ यसको बारेमा?
दुईटा।
के के हुन्छ मेथड ओभरलोडिङमा? ओभियसली मेथड हुनु, सेम मेथड नेम हुनु पऱ्यो होइन?
एउटै क्लासभित्र। हो।
अनि नेक्स्ट भनेको सेम मेथड नेम हुनु पऱ्यो, तर उसको चाहिँ के भन्छ सिग्नेचर फरक हुनु पऱ्यो होइन? डिफ्रेन्ट भनेको सिग्नेचर डिफ्रेन्ट भनेको तिम्रो जस्तै प्यारामिटरहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ है। त्यो बुझ्यो नि सिग्नेचर डिफ्रेन्ट भनेको? कुनैमा मानौ दुईटा प्यारामिटर हुनसक्छ।
सिग्नेचर भनेको प्यारामिटर हो।
हजुर, के भनेको प्रभा?
सिग्नेचर भनेको प्यारामिटर हो भनेको।
सिग्नेचर प्यारामिटर त्यही हो, यसलाई प्यारामिटर लेख्दा पनि हुन्छ है। है दुईटामा एउटा अब तिम्रो यस्तो हुन्छ क्या, जस्तै मानौँ दुईटा मेथड छ अरे होइन। अब एउटा ए भन्ने मेथड छ, उसले चाहिँ यसमा चाहिँ मानौँ इन्ट अर्को ए भन्ने पठायो एउटा मेथडमा, अर्को मेथड ए छ, उसले चाहिँ यहाँ इन्ट ए पठायो, अर्को फेरि इन्ट बी पठायो है। यो हो नि दुईटा मेथड हो नि त यो फेरि सेम दिएछ तिमीहरूले बुझ्नु कन्फ्युजन होला है। यो दुईटा मेथड हो नि होइन, सेम नेमको हेर त।
के लिनु भयो?
हजुर,
के लिनु भएको त्यस्तै?
A int A.
तिमीहरूलाई पुरै उनी गर्नुपर्छ, पख पख पुरै ठुलो उसमै लेख्छु है। पब्लिक अक्षर मेरो त्यस्तो छ क्या, भोइड, यो माउसले लेख्दा यस्तै हो। ए भन्ने एउटा मेथड छ,
पुरा स्क्रिन टच वालाले राम्रो छ नि, स्क्रिन टच वाला।
हो त्यही भएर। अझ यो अर्को ल्यापटपमा इन्ट I भन्ने पठायो एउटामा हो
हो।
होइन, अर्को छ फेरि अर्को मेथड पनि छ ल ए, तर प्यारामिटर चाहिँ फरक फेरि यसमा इन्ट I अर्को इन्ट जे। यो सिम्पल दुईटा मेथड भयो क्या। त्यो तिम्रो सबै हेर रिटर्न टाइप एउटै छ, रिटर्न टाइप भोइड हो, एक्सेस मोडिफायर पनि पब्लिक नै छ, ठिक छ। अनि मेथड नेम पनि सेम छ, तर फरक भनेको उसको पठाएको प्यारामिटर जुन छ
प्यारामिटर।
प्यारामिटर।
नि, उसले सिग्नेचर डिफाइन गर्दाखेरि बनाएको, जस्तै यसमा चाहिँ इन्टिजर टाइप एउटा पठाएको छ, यसमा इन्टिजर टाइप दुईवटा पठाएको छ होइन। भनेको मतलब एउटै सिमिलर नेम होइन, विथ सेम रिटर्न टाइप, तर तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट प्यारामिटरहरू पठाएको छ भने that is method overloading. एउटा दुईवटा मात्रै मेथड हुनु छ भन्ने जरुरी छैन है, अरू पनि हुनसक्छ, अर्को मेथडमा तिनवटा हुनसक्छ हो, इन्टिजर नै हुन्छ भन्ने छैन, इन्टिजर यहाँ फ्लोट इन्टिजर मिक्सिङ हुनसक्छ, हुन्छ, त्यस्तो पनि हुन्छ नि त सिनेरियो, हो कि होइन?
हुन्छ।
भनेको मतलब कुरा बुझेँ नि मैले भन्नु खोजेको, same name but different signature structure भनेको डिफ्रेन्ट प्यारामिटर पासिङ गरेर चाहिँ मेथडहरूलाई चाहिँ युटिलाइज गरेको छ भनेदेखि सेम नेमलाई त्यसलाई चाहिँ हामी मेथड ओभरलोडिङ भन्छ है। यसको डेमो पनि देखाइदिन्छु तिमीहरूलाई, सुरुबाटै गरिदिउँ न आज, क्लिन छ मेरो ल्यापटप।
प्रोजेक्ट नेम दिउँ हैन, डेमो। नेक्स्ट गरौँ। प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो क्या, नआएको कुरा सोध्नु पऱ्यो अनि हुन्छ। मैले मात्रै गराएर चाहिँ हुँदैन है। अब म चाहिँ यहाँ क्यालकुलेटर डेमोमा दिन्छु है, ठिक छ। यो एउटा पब्लिक स्ट्याटिक भोइड मेन बनाउँछु। के समस्या त छैन नि? माथि एउटा क्लास बनाउँछु, क्लास तिमीलाई एउटा क्याल्क भन्ने बनाउँछु, ठिक छ। यहाँ मैले कुनै मोडिफायर नराख्दा केही प्रब्लम छ कि छैन? यो लास्ट क्लासमा भने चाहिँ भन त, छैन।
छैन। केही हुँदैन।
यदि किन छैन त, किन रिजन भन्न कसैले भन्न सक्छ?
अर्को प्याकेजमा एसेस गर्नु पर्यो भने पो चाहियो त, चाहिँदैन होला।
हो, सिमिलर प्याकेज फोल्डरमा छ, त्यो भएको हुनाले हामीलाई चाहिँ यहीँबाट अब जस्तै यो बाई डिफल्ट यो तिम्रो बाई डिफल्ट तिम्रो कुनै एउटा क्लास बनाएको छौ, मानौँ कुनै मोडिफाई युज नगरिकन पनि भने त्यो चाहिँ क्लास चाहिँ तिम्रो त्यो प्याकेजको अरू अन्य क्लासमा चाहिँ सजिलै एक्सेस हुन्छ। यदि यो डिफल्ट प्याकेजभन्दा बाहिर कुनै अर्को फोल्डर बनाएर एक्सेस त्यो फोल्डरमा चाहिँ यो क्लास एक्सेस गर्नु परेको भएको चाहिँ यहाँ प्रब्लम क्रिएट हुन्थ्यो, अनि मात्र हामीले यसलाई पब्लिक बनाउनु पर्थ्यो अथवा प्राइभेट बनाउनु पर्थ्यो, त्यो आफ्नो सिचुएसन अनुसारले हुन्छ है। अहिलेको केसमा चाहिँ मैले सिम्पल तिमीलाई मेथड ओभरलोडिङ देखाउन खोजिरहेको छु होइन। अब यहाँ चाहिँ के गर्छु भनेदेखि म क्यालकुलेटर भन्ने बित्तिकै एडिसन सब्ट्र्याक्सनको कुरा आउँछ होइन। म पब्लिक भोइड एड भन्ने बनाउँछु है। यो सुरुमा इन्ट ए इन्ट बी भन्ने दुईवटा प्यारामिटर पठाएँ, सिम्पल है, धेरै टाउको नदुखाउने। अनि यसमा चाहिँ मैले ए प्लस बी बनाएँ, ठिक छ यो, ठिक छ होइन? ठिक छ नि? गाह्रो छ यो, गाह्रो छ त छैन होइन? यसलाई कसरी कल गर्ने त अब त्यो मेथडलाई भन त, कसरी कल गर्ने? ल भन है कसरी कल गर्ने त्यसलाई। मैले अर्को क्यालकुलेटर डेमो भन्ने क्लासमा
अब्जेक्ट क्रिएट गरेर।
जस्तै यो मेथड यो त अर्कै क्लास हो, यो क्याल्क क्लासको एड मेथडलाई क्यालकुलेटर डेमो भन्ने क्लासमा कसरी कल गर्ने भन्ने कुरा सोधेको है मैले। त्यही अब्जेक्ट क्रिएट गर्ने, के को त क्याल्क भन्ने, क्याल्कको ओबिजे बनाउँछु इक्वल टु के गर्ने न्यू क्याल्क, ठिक छ। अनि ओबिजे डट गर्दाखेरि एड आयो हामीलाई। उसले चाहिँ आफ्नो स्ट्रक्चर दिइहाल्यो क्या, हाम्रो अलरेडी डिफाइन भएको यहाँ एड भन्ने मेथड छ, उसले चाहिँ उसको प्यारामिटर पनि मागेर दिइहाल्यो क्या। जस्तै यहाँनिर 2 पठाएँ मैले, यहाँ चाहिँ 3 पठाएँ होइन। यसलाई रन गर्दाखेरि तिम्रो आउटपुट आयो 5 हो। यो त तिम्रो सिङ्गल एउटा मेथड हुँदाखेरि मानौ फेरि सेम एड छ, इन्ट ए इन्ट बी अनि इन्ट सी भन्ने छ, तिनवटा होइन। A plus B plus C. अब यो टाइममा ओबिजे डट, अब उसले तिमीलाई तिनवटा दिएको छ हेर यहाँ। अब कुन चाहिँ कल गर्ने भन्ने कुरा तिम्रो सिचुएसन छ नि त। मैले अहिले तिनवटावाला कल गरेँ, तिनवटा प्यारामिटरवाला, हेर उसले दिइरहेछ आफै 1 3 2 5 भन्ने गरेँ। सिमिलर वेमा तिमी जति पनि गर्न सक्छौ क्या है। जस्तै मानौ तिमीलाई यहाँनिर चाहिँ फ्लोट अब डबलवाला गरेँ मानौ, एउटा डबल अर्को डबल, एउटा इन्टिजर एउटा अर्को डबल गरौँ मानौ।
ठिक छ। अब यहाँ हेर, अब डबलवाला पनि छ, सबै छ हेर। एउटा दुईवटा इन्टिजरवाला छ, तिनवटावाला छ, एउटा डबल, दुईवटा डबल एउटा इन्टिजरवाला छ, थर्डमा चाहिँ तिम्रो छ। अब मानौ थर्डवाला कल गरेँ मैले भनेपछि अब भ्यालु पठाउँदाखेरि तिमीले सुरुमा डबल पठाउनु पऱ्यो 2.5, त्यसपछि इन्टिजर पठाउनु पऱ्यो, मानौ 1 पठाएँ, अर्को डबल पठाएँ मैले 5.5 पठाएँ। हेर ल, हो यहाँ हेर रियुज भयो नि, एउटै नेमको मेथडलाई तिमीले यदि युज गर्यो नि मल्टिपल टाइम, तर तिम्रो चाहिँ जुन के भन्छ जुन प्यारामिटर पठायो नि, कहिले दुईवटा पठाएँ कहिले तिनवटा पठाएँ, तिनवटामा पनि भेराइटी अफ डेटा टाइपवाला पठाएको छु। हेर त, इन्टिजर इन्टिजर पठाएको छु, यहाँ डबल इन्टिजर मिक्स गरेर पठाएको छु, स्ट्रिङ पनि पठाउनु मिल्छ है। भनेको मतलब तिम्रो प्रोग्रामिङ गर्ने टाइममा चाहिँ के हुन्छ भनेदेखि तिम्रो सिचुएसन अनुसारले चाहिँ तिम्रो के भन्छ अब्जेक्टको काम गर्ने प्रोसेसहरू फरक फरक हुन जान्छ क्या। भनेको मतलब कहिलेकाहीँ के हुन्छ भनेदेखि जस्तै फर इक्जाम्पल तिमीले फोनको अब्जेक्ट बनाएको छ भनेदेखि फोनको तिम्रो मोडल अनुसारले चाहिँ तिम्रो उसको चाहिँ वेटहरू फरक फरक हुन्छ नि त होइन? हो, जस्तै मानौ तिमीले स्यामसङ कुनै एउटा मोडल गरेछौ भने ऊ चाहिँ त्यो मोडल त्यो चाहिँ मानौ 180 ग्रामको छ, अर्को मानौ यामाई चाहिँ मानौ 150 ग्राम छ भन्ने कुरा, मतलब त्यो बेलामा चाहिँ मानौ फोन भन्ने अब्जेक्टभित्र वेट भन्ने मेथड डिफाइन गरेको थियो होला सायद, वेट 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 होइन, WEIGHT है। तर उसले त पठाएको प्यारामिटर फोनको नेम अनुसारले चाहिँ उसको वेट चाहिँ फरक फरक तिमीलाई क्यालकुलेसन गरेर चाहिँ रिटर्न ब्याक दिन्छ है। त्यस्तो सिचुएसनहरूमा चाहिँ मेथड ओभरलोडिङको युज हुन्छ है। ठिक छ, क्लियर यहाँसम्म? ठिक छ।
क्लियर।
त्यसो भए म अर्को सेक्सनमा गएँ त। त्यसो भए ल, त्यसो भए अब नेक्स्टमा चाहिँ तिमीहरू भन त मलाई, मैले तिमीहरूलाई स्ट्याटिकको बारेमा पहिला पनि भनेको थिएँ, स्ट्याटिक किवर्ड भनेर। Static keyword, static keyword कसैलाई केही आइडिया छ? तिम्रो
क्लासभित्र मात्रै
के भन त, के भनेको?
मेथडभित्र मात्रै युज गर्ने हो कि अनि?
मेथड भित्र मात्रै। अरूलाई केही थाहा छ? यो यस्तो यस्तो हो, ल ल ठिकै छ है।
छैन।
यो एउटा तिम्रो जावामा युज हुने एउटा किवर्ड हो होइन, इम्पोर्टेन्ट किवर्ड हो। यसले चाहिँ एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ जावा प्रोग्रामिङ गर्ने टाइममा होइन। यसलाई चाहिँ तिमीले तिम्रो मेम्बर फङ्सन र मेम्बर भेरिएबलहरूसँग युज गर्न मिल्छ क्या। यो भनेको क्लासभित्र डिफाइन गर्ने भेरिएबल अथवा मेथडलाई हामी त्यो क्लासको मेम्बर भेरिएबल अथवा मेम्बर मेथड भन्छौँ है। ठिक छ, यो कुरामा केही डाउट छ?
छैन।
छैन नि होइन। यो त अहिले तिम्रो पब्लिक बनाएको छु, पब्लिक भोइड बनाएको छु। यदि मानौँ यसलाई मैले स्ट्याटिक बनायो भनेदेखि त्यसलाई हामी स्ट्याटिक मेथड भन्छौँ क्या है। त्यो कसरी बनाउने म भन्छु क्या। नर्मल्ली तिम्रो नर्मल क्लास डिफाइन गर्ने टाइममा जुन तिमीले डिफाइन गरेको नम्बर भेरिएबलहरू, नम्बर मेथडहरू छ नि है। अहिले यहाँ त मैले भेरिएबल भनेको छैन। जस्तै मानौँ यहाँ चाहिँ मैले मानौँ एउटा इन्टिजर इन्ट ए भन्ने बनाएको छु होइन। नर्मल्ली तिम्रो के हुन्छ भनेदेखि नर्मल्ली तिमीले डिफाइन गरेको भेरिएबल अथवा मेथडलाई अहिलेसम्म कल गर्दाखेरि तिमीले के गर्यो, अब्जेक्ट बनाएर कल गर्यो। हेर त, हरेकको अब्जेक्ट बनाउँछु अनि त्यसपछि डिफाइन गर्छु। तर तिमीले स्ट्याटिक किवर्ड युज गर्यौ भने फर इक्जाम्पल यहाँ स्ट्याटिक किवर्ड गर्यो भने तिमीले यहाँ अब्जेक्ट बनाइरहनु पर्दैन, अब्जेक्टबाट कल गरिरहनु पर्दैन क्या। अब्जेक्ट डट ए भनेर हेर त, एक्सेस हुन्छ, हेर त, आछ छैन नि, इरर दिइरहेको छ, इरर एड आयो। जस्तै इन्ट ए मात्र दियो भने पनि दियो भने तिमीलाई एरर दिन्छ। के भन्छ हेर, सिन्ट्याक्स एरर भन्न छ क्या। The static field calc.a should be accessed in a static way भनेको मतलब यो एक्सेस गर्ने वे भएन। यसलाई एक्सेस गर्नु पर्यो भने तिमीले अब्जेक्ट बनाएर होइन कि अब डाइरेक्ट क्लासको नेम युज गरेर एक्सेस गर्न मिल्छ। भनेको मतलब त्यो स्ट्याटिक केमा छ, यो कुन क्लासमा छ,
इन्ट
कुन क्लासभित्र छ यो हेर त,
स्ट्याटिक क्लास क्याल्कमा
हो। यो क्याल्कुलेटर क्याल्क भन्ने युज गर्ने, सिएएलसी क्याल्क डट गर्ने, सिधै तिमीलाई इन्ट ए दिइरहेछ हेर। अब तिमीले यहाँ भ्यालु असाइन गर, एक्सेस गर होइन। अब ए सिए तिम्रो सिएएलसी डट ए भन्नेलाई प्रिन्ट गर। अब हेर आयो 4 लास्टमा, ठिक छ नि होइन? ल अनि तिमीले भन्ला अब तिम्रो अब अब्जेक्ट हामीले अब्जेक्ट बनाएर एक्सेस गरिरहेको थियो, इनिसियलाइज गरिरहेको थियो, डिक्लेयर गरिरहेको थियो होइन, अनि फेरि स्ट्याटिक किबोर्ड किन चाहियो त भन्ला हो। स्ट्याटिक र नन स्ट्याटिक भेरिएबल मैले भनेको थिएँ नि, याद छ? अथवा इन्स्टेन्ट भेरिएबल, यसलाई हामी इन्स्टेन्सिएट गरेको क्या। तिम्रो हरेक पटक तिमीले अब्जेक्ट क्रिएट गर्यौ नि, अब्जेक्ट क्रिएट गर्यौ नि, उसले चाहिँ आफ्नो नयाँ नयाँ भ्यालु असाइन गर्यो क्या, ठिक छ। हरेक पटक तिम्रो हरेक सिनेरियोमा उसले नयाँ नयाँ भ्यालु असाइन गर्यो। यो भनेको तिम्रो त्यही कुरो चाहिँ तिमीले स्ट्याटिक किबोर्ड युज गरेछ भनेदेखि ओभरअल अल यो क्लासभित्र चाहिँ उसको यो भ्यालु एउटै हुन्छ। भनेको मतलब हरेक अब्जेक्टले उसको भ्यालु चाहिँ सेम लिइरहेको हुन्छ क्या। त्यो चाहिँ डिफ्रेन्ट है। इन्स्ट्यान्ट अब्जेक्ट बनाएर कल गर्नु र डाइरेक्ट स्ट्याटिक किबोर्ड युज गरेर कल गर्नुमा फाइदा छ है। कहिलेकाहीँ तिमीलाई सिनेरियो आउँछ प्रोग्रामिङ गर्ने टाइममा चाहिँ तिमीलाई चाहिँ एउटै भेरिएबल नेम अथवा एउटै भेरिएबलको भ्यालु चाहिँ तिमीले अल ओभर the क्लासमा चाहिँ एक्सेस गर्नु पर्यो, अथवा कुनै एउटा अब्जेक्टको भ्यालु, फर इक्जाम्पल रियल सिनेरियोमा हेर न, यो कुरोलाई तिमीले जस्तै ब्याङ्कको इन्ट्रेस्ट रेटको कुरामा गर्छौ नि होइन, तिम्रो इन्ट्रेस्ट रेट त तिम्रो फिक्स हुन्छ नि हो। त्यस्तो सिचुएसनहरूमा चाहिँ त्यस्तो प्यारामिटरहरूलाई चाहिँ तिमीले स्ट्याटिक डिफाइन गरेर तिम्रो त्यो स्ट्याटिक किवर्ड युज गरेर त्यो तिम्रो अल ओभर the क्लासमा चाहिँ एक्सेस गर्न सक्छौ क्या है, ठिक छ। अनि यो युज गरेर तिमीले त्यो इन्ट्रेस्ट रेटलाई भोलि गएर बोनसमा अर्को बोनस भन्ने मेथडमा क्यालकुलेट गर्न सक्छौ, अथवा अरू कुराहरूमा जस्तै मानौँ ब्याङ्कले हामीलाई अरू के के सर्भिसेसहरू दिन्छ त्यो सर्भिसेसहरूमा चाहिँ इम्प्लिमेन्ट गर्न पनि सक्छौ है, ठिक छ नि यहाँसम्म? ल भन त्यसो स्ट्याटिक र नन स्ट्याटिक यो त भइहाल्यो।
ठिक छ सर।
अब तिमीलाई मैले एउटा भेरिएबल बनाएँ, अब जस्तै स्ट्याटिक एउटा मानौँ, स्ट्याटिक को अर्को फाइदा पनि छ तिमीलाई है। तिमीलाई कुनै प्रोग्राम तिमीले अहिलेसम्म पढेको होला, मेन चाहिँ किन स्ट्याटिक हुन्छ? यहाँ हेर त, यहाँ पनि छ है, पब्लिक स्ट्याटिक भोइड मेन यहाँ छ नि। मेन पनि तिम्रो हेर त, यो मेन मेथड, यो पनि त मेन एउटा मेथडै त हो नि होइन प्रोग्राममा। किन स्ट्याटिक बनायो त? यो त तिम्रो मैले जाभाको केसमा मात्रै भन्नु खोजेन, सीमा C++मा पनि तिम्रो प्रोग्रामको एक्जिक्युसन जहिले पनि मेन मेथडबाट स्टार्ट हुन्छ, ठिक छ? त्यही कुरा पढ्दै आएको हो अहिलेसम्म
हो।
हो। किनभने यो किन मेन हुनु पर्यो, किनभने तिम्रो जाभा अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गरौँ न, तिम्रो प्रोग्रामको एक्जिक्युसन स्टार्ट जहिले पनि तिम्रो ओएसले चाहिँ जहिले पनि तिम्रो मेनलाई चाहिँ हेर्छ क्या। मेन तिम्रो स्ट्याटिक मेथड के छ त्यसलाई हेर्छ क्या सुरुमा ओएसले। अपरेटिङ सिस्टम अहिलेको केसमा ओएस नभनौँ, हाम्रो जेभिएम भनौँ न होइन, हाम्रो यो कोड त कम्पाइल तिम्रो जेभिएमले गर्छ, जावासीले हो। त्यसमा कुनै डाउट छ? हाम्रो जावामा लेखेको डट जावा क्लासलाई जावासीले कम्पाइल गर्छ हो, ठिक छ नि त्यो कुरा?
हो।
त्यसले जावासीले जहिले पनि के गर्छ, स्ट्याटिक मेथड हेर्छ क्या सुरुमा। स्ट्याटिक मेन मेथड के छ, उसलाई चाहिँ फर्स्टमा रन गर्ने हो क्या। अनि त्यसपछि त्यो स्ट्याटिक मेथडभित्र के अब्जेक्ट बनाएको छ, त्यो अब्जेक्टले के के कल गरेको छ, अनि त्यसपछि चाहिँ पालै पालो कल गर्दै जाने हो क्या। सुरुमा उसले यसलाई कल गर्छ स्ट्याटिक मेथडलाई, अनि मात्र उसले त्यसपछिको फ्लोहरू के के छ त्यो अनुसारले कल गर्छ। जस्तै मानौ यहाँ चाहिँ क्याल्क भन्ने अब्जेक्टमा चाहिँ अब्जेक्ट बनाएको छ, अनि उसको स्ट्याटिक इन्ट ए भन्ने चाहिँ उसले कल गरेछ, ठिक छ यहाँ है। यो भयो। यहाँसम्म केही प्रब्लम छ? जस्तै मेथड पनि हुनसक्छ नि त, जस्तै मेथड जस्तै मानौ पब्लिक स्ट्याटिक void हो सो भन्ने एउटा मेथड छ है। यसमा चाहिँ प्रिन्ट आउट गर्ने, अनि यहाँ चाहिँ मैले स्ट्याटिक मेथड भने यसलाई कसरी कल गर्ने भन्नु त, कसरी? यो स्ट्याटिक मेथड है। भर्खर स्ट्याटिक भेरिएबललाई हामीले कसरी एक्सेस गरे यहाँ हेर। स्ट्याटिक मेथड अथवा भेरिएबललाई कल गर्नलाई अब्जेक्ट बनाइरहनु पर्दैन। तिमीले यो अब्जेक्ट बनाइरहनु पर्दैन है, हेर अब्जेक्ट बनाइरहनु पर्दैन, सिधै CALC calc class name dot method name call गर्नु मिल्छ, सो भन्ने छ, ठिक छ। हेर आयो, आयो नि होइन, ठिक छ होइन? यसमा केही प्रब्लम सोध्नु पर्ने केही छ भने भन है।
ठिक छ।
भनेको मतलब हामीलाई स्ट्याटिक भेरिएबल अथवा मेथडलाई चाहिँ एक्सेस गर्नु पर्यो भनेदेखि त्यो क्लासको हामीले सेपरेट अब्जेक्ट बनाइरहनु पर्दैन, हामीलाई डाइरेक्टली क्लास नेम एक्सेस गरेर यसरी हामीले कल गर्न सक्छौँ हो। यसको फाइदा भनेको तिम्रो अल ओभर the क्लासमा चाहिँ एउटै भ्यालु हामीले असाइन गर्नुपर्ने केसेसहरूमा भनेको उसले चाहिँ एउटै भ्यालु चाहिँ एक्सेस गर्नु पर्यो भने चाहिँ हामीले स्ट्याटिक युज गर्छौँ है। ठिक छ?
ठिक छ।
के छ प्रब्लम?
छैन।
छैन होइन? त्यसो भए तिमीलाई मैले एउटा क्वेसन सोधेँ भने होइन, जस्तै तिमीलाई स्ट्याटिक मेन मेथडै चाहिन्छ सधैँ प्रोग्राम रन गर्नलाई?
चाहिन्छ।
मेन मेथड चाहिन्छ, चाहिने भयो भने
हजुर चाहिन्छ होइन?
हो।
चाहिन्छ। जस्तै यही कुरामा म तिमीलाई
क्लास क्रिएट गर्नलाई त हजुर।
ल भन, यही कुरालाई मैले कट गरेँ यहाँबाट, अहिलेलाई यहाँबाट हटाएँ होइन। जस्तै यहाँ म तिमीलाई अलिकति नयाँ चिज देखाउँछु एउटा। अघि भर्खर मैले स्ट्याटिक मेन मेथड कल गर्छ भनेको थिएँ नि होइन, यसलाई हटाउँ किनभने इन्टिजर यो छैन अहिले है। अहिले यसलाई पनि हटाउँ, यो त तिमीलाई मैले एउटा डेमो देखाएको, SYSOUT main method है। यो स्ट्याटिक मेन मेथड, यो स्ट्याटिक बनाउन। ल दुइटामा कुन चाहिँ पहिला एक्जिक्युट हुन्छ त? दुइटै स्ट्याटिक मेथड छ है। केही आइडिया लाउन सक्छ? किनभने मैले त अहिलेसम्म के भनेको छु भनेदेखि जाभा कम्पाइलरले तिम्रो मेन मेथड हेर्छ, उसलाई रन गर्छ। रन गरेर हेरौँ न त त्यसो भए।
माथि के हुन्छ पहिला?
तलको आउँछ होला। मेथड हुन्छ।
how.
हजुर?
मेनको आइसक्यो त।
ए।
यसले बुझेन। यसलाई चाहिँ हामीले यसरी गर्नुपर्छ पख। यसलाई चाहिँ हामीले जस्तै मानौँ
पहिला मेन रन गर्दो रहेछ, त्यसपछि मात्र अर्को, होइन?
स्ट्याटिक ब्लक भन्नु खोजेको है। स्ट्याटिक, यसलाई चाहिँ हामी स्ट्याटिक ब्लक भन्छ क्या। मैले मेथड बनाएको छ होइन, तिमीलाई स्ट्याटिक ब्लक बुझाउनु खोजेको। स्ट्याटिक ब्लक भन्ने छुट्टै हुन्छ क्या, यो पनि एउटा क्लास जस्तै हो। यस्तो भयो भने चाहिँ ल स्ट्याटिक ब्लक भनेको है मैले चाहिँ त्यो अघिको। हेर तिम्रो केसमा चाहिँ मैले के भने जहिले पनि जेभिएममा चाहिँ तिम्रो स्ट्याटिक चाहिँ सुरुमा एक्जिक्युट हुन्छ अनि मात्र मेन मेथड युज हुन्छ है। स्ट्याटिक ब्लक चाहिँ सुरुमा एक्जिक्युट हुन्छ, यसलाई हामी स्ट्याटिक ब्लक भन्छौँ है। है, यसको मतलब तिम्रो क्लासमा स्ट्याटिक ब्लक एउटा मात्रै छ, अर्को पनि स्ट्याटिक ब्लक छ यहाँ। ल अब के हुन्छ यसमा?
फर्स्टको प्रिन्ट
हेर त, सुरुमा तिम्रो जति पनि स्ट्याटिक ब्लकहरू हुन्छ नि, एउटा भयो अर्को स्ट्याटिक ब्लक दुईवटा भयो, दुईवटा त्यो रन गर्छ अनि मात्र तिम्रो मेन मेथड रन हुन्छ। हेर त त्यही देखाएर छ रिजल्टमा है। ठिक छ होइन? के छ यहाँसम्म?
ठिक छ।
ठिक छ। अब त्यसो भए ल ठिक छ, यो यहाँसम्म ठिक छ। तिमीलाई मैले फेरि यो स्ट्याटिक ब्लक पनि बुझ्यो, स्ट्याटिक किवर्डलाई कसरी युज गर्ने पनि मैले देखाएँ होइन। अब ल अब स्ट्याटिक नै युज गरेर तिम्रो नम्बर अफ अब्जेक्ट कतिवटा क्रिएट गरेको त तिमीले भन्ने कुरा काउन्ट पनि गर्न मिल्छ है रन टाइममा। जस्तै स्ट्याटिक इन्ट I अथवा काउन्ट भनौँ न, जे गरे पनि हुन्छ है तिमीले। मैले आई बनाएँ अनि त्यसपछि मैले कन्स्ट्रक्टर बनाएँ पब्लिक, के हुन्छ कन्स्ट्रक्टर नेम?
क्लास नेम नै हुन्छ। माथि क्यालकुलेटर डेमो हुन्छ।
क्यालकुलेटर डेमो हुन्छ, क्यालकुलेटर डेमो हुन्छ। उसकोमा चाहिँ मैले constructor name same as class name हुन्छ। अनि मैले यहाँ चाहिँ I plus plus गरिदिएँ, इन्क्रिमेन्ट गरिदिएँ। ठिक छ?
ठिक छ।
ठिक छ होइन? अनि मैले यहाँ क्यालकुलेटर डेमोको अब्जेक्ट बनाएँ, OBJ equal to new calculator demo,
Calculator
एउटा अब्जेक्ट भयो। ठिक छ? Calculator demo OBJ 1 equal to new calculator demo, दुईवटा अब्जेक्ट भयो। ठिक छ? अब कसरी कल गर्ने त हामीले? प्रिन्ट गर्नु पर्यो भने यहाँ मैले स्ट्याटिक इन्ट I गरेको छ नि, त्यसलाई कसरी प्रिन्ट गर्ने हो भन त?
Class name
Class name calculator demo dot I. ठिक छ? कति प्रिन्ट गर्छ अहिले ल भन?
अब
अब्जेक्ट क्रिएट गर्नु भनेको तिम्रो कन्स्ट्रक्टर कल गर्नु हो, हो? उसले एकपल्ट क्रिएट गर्नु भनेको यो उसले कल गर्यो, सुरुमा 0 हुन्छ, 1 बनाउँछ, फेरि आउँछ अर्को क्रिएट गर्छ,
एकचोटि हो।
जिरोलाई फेरि के गर्छ? इन्क्रिमेन्ट गरेर वानलाई वान हुन्छ, वानलाई इन्क्रिमेन्ट गरेर टू बनाउँछ। टू प्रिन्ट गर्नुपर्छ यसले, नम्बर अफ अब्जेक्ट है। यो ट्रिक है नयाँ। तिम्रो स्ट्याटिक किवर्ड युज गरेर तिमीले रन टाइममा तिम्रो प्रोग्राममा कतिवटा अब्जेक्ट चाहिँ क्रिएट हुँदै गइरहेको छ, त्यो कुरा चाहिँ तिमीले क्यालकुलेट गरेर देखाएको मैले, ठिक छ?
यसमा अर्को अब्जेक्ट क्रिएट गर्यो भने 3 हुन्छ र?
अँ, डेफिनेटली हुन्छ नि। Object two equal to new calculator demo, ठिक छ? हेर कसरी हुन्छ भन्ने कुरा मैले भनिसकेँ तिमीलाई।
अब्जेक्टलाई मात्र काउन्ट गर्दो रहेछ।
सुरुमा यो भनेको तिम्रो कन्स्ट्रक्टर कल गरे हो। सुरुमा यसको भ्यालु जिरो हुन्छ। कसै यसमा के डाउट छ?
छैन।
किनभने इन्टिजर टाइप गरेछ मैले, जिरो छ हो। यो कल गर्ने बित्तिकै उसले जिरोलाई वानले इन्क्रिमेन्ट गरेर वान गर्छ हो। फेरि अर्को कल गर्ने बित्तिकै त्यो वान भएकोलाई टू गर्छ। फेरि सिमिलरली अर्को टू भएकोलाई फेरि इन्क्रिमेन्ट गरेर थ्री गर्छ हो। एज अ इन्ड रिजल्टमा उसले थ्री प्रिन्ट गर्छ है। ठिक छ?
ठिक छ।
केही डाउट छैन नि?
छैन।
ल, आजलाई यतिमै छोडौँ।
हुन्छ।
प्र्याक्टिस गर, क्वेसन केही छ भने भन होइन। क्वेसन गरेर नै सिकिन्छ। अब त्यसमा चाहिँ म तिमीलाई त्यही भन्छु है। ल है त, बाई आजलाई।
हस्।
बाई।